आज पनि रवि लामिछानेको बयान सकिएन। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेसँग सहकारीको रकम हिनामिनाको विषयमा सुरु गरिएको बयान बुधबार दोस्रो दिन पनि नसकिएको प्रहरीले जनाएको छ। कार्तिक 2 गते पक्राउ गरी अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा राखिएका लामिछानेलाई मङ्गलबार दिउँसो पोखराबाट भैरवा ल्याइएको थियो। पोखराको सूर्य दर्शन सहकारीसँगै रूपन्देहीको सुप्रिम सहकारीको रकम हिनामिनामा पनि लामिछाने संलग्नता देखिएपछि रूपन्देही प्रहरीले अनुसन्धानको लागि अदालतबाट पक्राउ गर्न आदेश लिएको थियो। सोही अनुरूप मङ्गलबार दिउँसो लामिछानेलाई रूपन्देही ल्याई जिल्ला सरकारी वकिलको कार्यालयमा बयान सुरु गरिएको थियो। मङ्गलबार र बुधबार दिनभर अनुसन्धान अधिकृतहरूले बयान लिए पनि बयान सकिएन। बिहिबार पनि थप बयान लिने गरी जिल्ला प्रहरी कार्यालय रूपन्देहीमा लगिएको प्रहरीले जानकारी दिएको छ। सरकारी वकिलको कार्यालयमा भइरहेको बयानमा समेत संलग्न रहेका इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख प्रहरी नायब उपरीक्षक विजयराज पण्डितले बुधबार साँझ 6:30 बजेसम्म बयान लिँदा पनि नसकिएको उहाँले बताउनुभयो। नसकिएपछि बुधबार पनि लामिछानेलाई जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखिएको पण्डितले जानकारी समेत दिनुभयो। लामिछानेलाई मङ्गलबार पनि जिल्ला प्रहरी कार्यालयको हिरासतको अलग्गै कोठामा राखिएको थियो। बुधबार पनि सोही कोठामा राखिने र बिहिबार बिहान 10 बजेदेखि नै थप बयान लिइने प्रहरी नायब उपरीक्षक पण्डितले जानकारी दिनुभयो। हामीले जति सक्दो छिटो रूपन्देहीमा बयान सकाएर पोखरा पठाउन खोजिरहेका छौँ। 2 दिन बयान लिँदा पनि नसकेपछि बिहिबार बिहान पुनः लिने गरी आज पनि जिल्ला प्रहरी कार्यालयमा पठाइएको छ, पण्डितले भने। जिल्ला सरकारी वकिल प्रेमराज पौडेलको कार्यकक्षमा भइरहेको बयानमा प्रहरी नायब उपरीक्षक पण्डित र अन्य अनुसन्धान अधिकृतहरू संलग्न छन्। अनुसन्धानमा संलग्न एक अधिकृतका अनुसार सोधिएका अधिकांश प्रश्नहरूमा लामिछानेले इन्कारी बयान दिइसकेका छन्। प्रहरीले लामिछानेसँग बयानका लागि गोर्खा मिडिया नेटवर्क प्रणाली र सहकारीको रकम अपचलनसँग सम्बन्धित 70वटा जति प्रश्न बनाएर सोधिएको जानकारी आएको छ। लामिछानेले सहकारीको रकम आफ्नो खातामा कसरी गयो आफूलाई थाहा नभएको र गोर्खा मिडियामा सहकारीको रकम लगिएको बारे पनि आफूलाई जानकारी नभएको दावी गर्नुभयो। बुटवलको सुप्रिम सहकारीबाट लामिछानेले 2 करोड र गोर्खा मिडिया नेटवर्क प्रणालीका अध्यक्ष गीतेन्द्र बाबु जीवी राई लगायतको नामबाट 14 करोड 29 लाख रुपियाँ विभिन्न व्यक्ति मार्फत गोर्खा मिडियामा लगेको संसदीय छानबिन विशेष समिति र प्रहरीको प्रतिवेदनमा उल्लेख गरिएको छ। जसमध्ये 2.5 करोड रुपियाँ गोर्खा मिडिया नेटवर्क प्रणालीका तत्कालीन उपाध्यक्ष एवं प्रहरीका पूर्व डीआईजी छविलाल बन्जाडे जोशीको नाममा गएको अनुसन्धान प्रतिवेदनमा उल्लेख गरिएको छ। विभिन्न सहकारीको बचत रकम गोर्खा मिडियामा लगानी गरेर अपचलन गरेको भन्दै संसदीय विशेष छानबिन समितिले लामिछाने, जीवी राई सहित जोशीलाई पनि कारबाही गर्न सिफारिस गरेको थियो। राई फरार छन् भने लामिछानेसँगै बन्जेडालाई पनि प्रहरीले पक्राउ गरेको छ। गत असोज 6 गते पक्राउ परी जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका जोशीसँग कार्तिक 6 गते सुप्रिम सहकारीको विषयमा रूपन्देहीमा बयान लिइरहेको थियो। बुटवल मुख्य कार्यालय रहेको सुप्रिम सहकारीका 1831 बचतकर्ताले सहकारीका संस्थापक अध्यक्ष जीवी राई, वर्तमान अध्यक्ष ओम प्रकाश गुरुङ सहितका पदाधिकारी, सञ्चालक तथा कर्मचारीले 1 अर्ब बढी रकम अपचलन गरेको भन्दै इलाका प्रहरी कार्यालय बुटवलमा उजुरी दिएका थिए। सोही उजुरीपछि अनुसन्धान थालिएको थियो। अनुसन्धान प्रतिवेदन अनुसार सुप्रिम सहकारीमा सर्वसाधारणबाट जम्मा गरेको 1 अर्ब 31 करोड मध्ये 86 करोड 18 लाख बढी रकम अपचलन भएको देखिएको छ। सहकारीको झन्डै 16.5 करोड रुपियाँ गैरकानुनी ढङ्गले लामिछाने सञ्चालक र प्रबन्धक निर्देशक रहेको गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगेको पाइएपछि लामिछाने पनि अनुसन्धानमा तानिएका हुन्। लामिछाने पक्राउ परेपछि रासपाले पोखरा, काठमाडौँ, बुटवल लगायतका स्थानमा प्रदर्शन गर्दै आएको छ। लामिछानेलाई बयानका लागि भैरवा ल्याएसँगै रासपा कार्यकर्ता र सुप्रिम सहकारीका बचतकर्ताले मङ्गलबार दिनभर भैरवामा प्रदर्शन गरेका थिए। बुधबार भने दुवै समूहको खासै उपस्थिति नरहेको प्रहरीले जनाएको छ। अब यसरी सरसर्ती हेर्दाखेरि राजसभाका सभापति रवि लामिछानेलाई अब मुद्दाको चाङहरू सरकारले छानी छानी कहाँ कहाँ लानुपर्ने हो लगिराख्न खोजिरहेको छ। भरसक त लामिछानेलाई जेलमै राखौँ, 84सम्म उहाँलाई जेलमै कोचौँ भन्ने नि मनसाय छ। यो प्रतिशोधको राजनीतिले यो देशलाई कहीँ पुर्याउँदैन। धन्यवाद।